नमस्कार साथीहरू, फेरि पनि म तपाईहरुको सामु चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। जो मैले तपाईको निजामती सेवा ऐन 2049 को बारेमा विविध जानकारी मैले गराएको थिएँ। आज म चाहिँ यो निजामती सेवा नियमावली 2050 सम्बन्धी विविध जानकारी चाहिँ लिएर आएको छु, ताकि यो जानकारीले पासा तयारी गर्दै रहनुभएका सम्पूर्ण मित्रहरूलाई चाहिँ आउँदो परीक्षामा केही सहयोग पुग्छ कि भन्ने आशाले चाहिँ म दैनिक रूपमा चाहिँ छोटो मिठो सानो केही टपिकमा विविध जानकारी चाहिँ भिडियो बनाएर आउँदैछु। त्यसैले आज म चाहिँ यो निजामती सेवा ऐन 2050 को बारेमा विविध जानकारी म दिन गइरहेको छु साथीहरू। ल हेर्नुहोस् साथीहरू, यहाँ तपाईहरुले पनि यहाँ देख्न सक्नुहुनेछ। अब यो निजामती सेवा नियमावली 2050 चाहिँ के हो त, नेपाल राजपत्रमा प्रकाशित चाहिँ कहिले भएको थियो भन्दा 2050 साल असार 28 गते है त साथीहरू। असार 28 गतेको दिन चाहिँ के हो त, नेपाल राजपत्र प्रकाशन पत्रमा चाहिँ प्रकाशित भएको थियो है त यो निजामती सेवा ऐन। त्यस्तै गरी हालसम्म 15 चोटि चाहिँ यो संशोधन भइसक्यो है साथीहरू। अब यो सकभर अब यो सबै 15वटै संशोधन कहिले भयो भनेर मिति याद गर्न सके झन् राम्रो, तर स्पेसली चाहिँ आयोगले सोध्ने गरेको छ कि चाहिँ पहिलाको कि चाहिँ पछाडिको। पछाडिको चाहिँ तपाईँको दुई तिनवटा संशोधन याद गर्नुहोस्, जस्तै 13औं, 14औं, 15औं यस्तै गरेर अगाडिको चाहिँ पहिलो, दोस्रो, तेस्रो यसरी याद गर्दाखेरि चाहिँ लगभग यस्ता संशोधन सम्बन्धी मिति चाहिँ के हो त यस्तैको सेरोफेरो सोध्ने गरेको पाइएको छ। त्यसैले मैले चाहिँ यहाँ सबै नसमेटिएर पहिलो संशोधन र लास्ट 15 संशोधनको मिति चाहिँ यहाँ मैले राखेको छु। जस्तै हेर्न सक्नुहुन्छ, यहाँ पहिलो संशोधन चाहिँ तपाईँको 2050 साल 7 को महिना 3 गते चाहिँ भएको छ। त्यसै गरी अन्तिम संशोधन जुन चाहिँ 15औं संशोधन चाहिँ के हो त 2073 साल वैशाख 30 गते भएको छ। अब हेरौँ साथीहरू, यो निजामती सेवा नियमावलीमा चाहिँ तपाईँको 16वटा परिच्छेद छ अनि तपाईँको नियमहरू 138वटा रहेको छ साथीहरू। तपाईँको यो याद गर्नुहोला। जस्तै अर्को अब विविध जानकारीतिर जाउँ साथीहरू। जस्तै निजामती सेवा नियमावलीको व्यवस्था नेपाल सरकारले गर्ने, सबै निकायलाई मार्गनिर्देशनको लागि पठाउने चाहिँ के हो त सामान्य प्रशासन मन्त्रालयद्वारा गरिने व्यवस्था छ। अब जस्तै रिक्त पद 7 दिनभित्र सामान्य प्रशासन मन्त्रालयमा पठाउनेछ। अब कुनै रिक्त पदहरू छ भने सम्बन्धित निकायले चाहिँ के गर्नु पर्यो त सामान्य प्रशासन मन्त्रालयमा चाहिँ 7 दिनभित्र पठाउनु पर्यो। त्यस्तै गरी अर्को छ राजपत्राङ्कित कर्मचारीलाई चाहिँ सेवा समूह सम्बन्धी सचिवालयले गर्नेछ। त्यस्तै राजपत्र अनङ्कितलाई चाहिँ के हो त अख्तियारवालाले चाहिँ नियुक्ति पत्र दिने र रद्द गर्ने व्यवस्था रहेको छ साथीहरू। हेर्नु है त साथीहरू, राजपत्राङ्कित कर्मचारीहरूलाई चाहिँ सेवा समूह सम्बन्धी सबै सेवाहरू यिनीहरू चाहिँ सचिवले गर्ने भयो। तर राजपत्र अनङ्कित मतलब के हो त सुब्बादेखि तलतिरको चाहिँ तपाईँको अख्तियारवाले चाहिँ नियुक्ति पत्र दिने र रद्द गर्ने व्यवस्था रहेको छ। अब तपाईँको यता हेरौँ, अब जस्तै हामीले सिटोल फर्म भन्छौँ नि, जुन चाहिँ हामी चाहिँ लोकसेवाहरू नाम निक्लिसक्यो अथवा स्थायी दरबन्दीमा हामी नियुक्ति भइसकेपछि के हो त हामीले 5 प्रति चाहिँ वैयक्तिक विवरण भन्छ, त्यसलाई सिटोल फर्म पनि भन्छ। त्यो चाहिँ भर्नुपर्ने रहेछ, भर्नुपर्ने व्यवस्था छ। 5 प्रति चाहिँ भर्नुपर्ने छ। जुन नयाँ नियुक्ति हुने निजामती कर्मचारीहरूले यो चाहिँ 1 महिनाभित्र चाहिँ भरिसक्नुपर्ने व्यवस्था रहेको छ। अब यो सरुवाको समय तालिका हेर्नु यहाँ। सरुवा कुन कुन समयमा चाहिँ कुन कुन निकायले चाहिँ सरुवा गर्छ हेर्नु साथीहरू। अब यो सामान्य प्रशासन मन्त्रालयले चाहिँ के त भदौ 1 गतेदेखि भदौ मसान्तसम्म लगभग 1 महिनाको पिरियड, भदौ 1 गतेदेखि भदौ मसान्तसम्म चाहिँ के त सामान्य प्रशासन मन्त्रालयले चाहिँ सरुवा गर्ने समय रहेको छ है त। अब मन्त्रालय वा विभागले चाहिँ कहिले सरुवा गर्छन् भन्दा चाहिँ असोज 1 गतेदेखि 15 सम्म। त्यस्तै गरी क्षेत्रीय निकायले कहिले असोज 16 देखि असोज मसान्तसम्म सरुवा गर्ने व्यवस्था रहेको छ। अब जाउँ यो उपचार खर्चहरू हेर्नु सर साथीहरू। अब राजपत्राङ्कीलाई 12 महिनाको हेर्नु, राजपत्राङ्की भनेको के हो त साथीहरू? यो अधिकृत सर, अधिकृत सरभन्दा चाहिँ मास्टरी यिनीहरूलाई चाहिँ 12 महिनाको तलब, 12 महिना तलब बराबरको चाहिँ उपचार खर्च दिने व्यवस्था रहेको छ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणीलाई चाहिँ त्यो के त भन्दाखेरि 18 महिना बराबरको चाहिँ तलब चाहिँ उपचारको लागि दिने व्यवस्था छ। अन्यलाई, त्यो बाहेक अन्यलाई चाहिँ 21 महिना बराबरको तलब सुविधा चाहिँ उपचार खर्च दिने व्यवस्था रहेको छ। त्यस्तै हेर्नु यहाँ साथीहरू, शैक्षिक तथा सन्तति वृत्ति भनेर यहाँ भनेको छ। जस्तै अब सरकारी कामको सिलसिलामा मृत वा अशक्त कर्मचारीका 2 सन्तानलाई चाहिँ राजपत्राङ्कीको हकमा वार्षिक 2400 तर अन्यको हकमा 1800 दिने व्यवस्था रहेको छ। हेर्नुहोस् साथी, यो सरकारीको कामको सिलसिलामा चाहिँ के त कुनै कर्मचारी मृत वा अस्वस्थ भएमा त्यस्तो अवस्थामा चाहिँ के हो त दुईटा सन्तानलाई, दुईटा सन्तानसम्म मात्रै चाहिँ के हो त राजपत्राङ्कित को तहको भए त्यस्तो हकमा 2400 पाउने भयो त्यसका बालबच्चाले। यदि अन्य छ भने, त्यो बाहेक अन्य छ भने 1800 पाउने चाहिँ यो व्यवस्था रहेको छ। तपाईँको यहाँ हेर्नुहोस् पुरस्कारको व्यवस्था रहेको छ। प्रत्येक वर्ष प्रत्येक जिल्लाबाट एकजना र प्रत्येक मन्त्रालय, सचिवालय, आयोग र विभाग र कार्यालयबाट एकजना छनौट गर्ने व्यवस्था रहेको छ है त साथीहरू। अब मन्त्रालय, सचिवालय, आयोग अन्तर्गत कर्मचारी छनौटको लागि यहाँ हेर्नुहोस्, सम्बन्धित सचिव अध्यक्ष भयो, सम्बन्धित विभाग प्रमुख सदस्य रहने व्यवस्था छ। त्यस्तै गरी जिल्ला स्तरीय कर्मचारी छनौटको हकमा चाहिँ जिल्ला न्यायाधीश अध्यक्ष, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सदस्य, जिल्ला विकास समिति कार्यदलको प्रतिनिधि सदस्य, यस्तो यस्तो चाहिँ यो जिल्ला कर्मचारी, जिल्ला स्तरीय कर्मचारी छनौटको हकमा चाहिँ यी व्यक्तिहरू चाहिँ सदस्यको रूपमा अध्यक्षको रूपमा रहने व्यवस्था छ, जुन चाहिँ तपाईँहरूले यहाँ स्क्रिनमा नै देख्न सक्नुहुनेछ। आज मैले चाहिँ तपाईँको निजामती नियामली है त साथीहरू, निजामती नियामलीको बारेमा चाहिँ मैले छोटो मिठो जानकारी दिएँ साथीहरूलाई दिएँ। तपाईँको एउटा मैले अन्तिममा चाहिँ के भने, जस्तै यो निजामती सेवा नियमावली 2050मा चाहिँ जम्मा 16वटा परिच्छेद रहेको छ र चाहिँ 138वटा चाहिँ तपाईँको नियम रहेको छ। यो 16वटा परिच्छेद चाहिँ मैले याद गर्नको निम्ति चाहिँ मैले यसरी चाहिँ के हो त सूत्र बनाएको छु। जस्तै प्रास पविश्रे पका अह बताऊ बताऊ निशेषबी भनेर चाहिँ मैले चाहिँ एउटा सूत्र बनाएको छु। यो सूत्र चाहिँ कस्तो भने तपाईँको यो प्रत्येक परिच्छेदको चाहिँ पहिलोको अक्षरलाई झिकेर मैले चाहिँ यो सूत्र बनाएको छु साथीहरू। तपाईँहरूलाई म यहाँ यो सूत्र म यहाँ लेख्न बिर्सिएछ, म लेखेर पनि देखाउन सक्छु। जस्तै साथीहरूलाई केही जस्तै यहाँ हेर्नुहोस्, प्रास पबी प्रविश्रे सरी पबी प्रविश्रे पका अहा बत उ नि सेस बी। साथीहरू 16वटा पुग्यो त, हेर्नुहोस् त, गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16। मैले चाहिँ यो सूत्र बनाएको छु, तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो प्रत्येक परिच्छेदको पहिलो अक्षर लिएर चाहिँ मैले यो एउटा सूत्र बनाएको छु। यो सूत्र चाहिँ तपाईँको लगभग आफैले चाहिँ केही वस्तुसँग केही चिजसँग लिङ्क गरेर बनाउँदा अति राम्रो हुन्छ। जुन वस्तुसँग तपाईँले छिट्टै स्मरण गर्न सकिन्छ त्यस्ता वस्तुहरूसँग लिङ्क गरेर बनाउँदा चाहिँ एकदमै उचित हुन्छ। त्यसैले मैले चाहिँ यो सानो आइडिया दिएको। अब यो सामान्य ज्ञानहरू याद गरेर साध्य छैन। त्यसैले तपाईँले चाहिँ के गर्नु पर्यो भने एउटा सूत्र बनाएर याद गर्दा एउटै सूत्रबाट धेरै कुराहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले चाहिँ सूत्र बनाउँदा चाहिँ अति राम्रो हुने व्यवस्था छ। अब यो तपाईँको यो निजामती सेवा नियमावली सम्बन्धी पनि तपाईँको यो बिदाहरूको व्यवस्था छ। जस्तै भइपरि आउने पर्व बिदा 6-6 दिनको चाहिँ दिने व्यवस्था छ। जस्तै घर बिदा भयो, वर्षभरि 30 दिन मात्र पाउने व्यवस्था छ। घर बिदा 180 दिनसम्म सञ्चित गर्न सकिने रहेको छ। जो चाहिँ नोकरीबाट अवकाश नहुन्जेलसम्म चाहिँ के हो त तपाईँहरूले घर बिदा चाहिँ 150 दिनसम्म सञ्चित गर्ने सक्ने भयो। जस्तै बिरामी बिदा चाहिँ वर्षभरि 12 दिन पाउँछ। प्रसुति बिदा भयो 98 दिन सुत्केरी 98 दिन पाउने व्यवस्था छ हैन साथीहरू। जस्तै यहाँ पनि छ, हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले 6 महिनासम्म बेतलबी प्रसुति बिदा लिन सक्ने छ। हेर्नुहोस्, दुईवटासम्म बच्चाको लागि एकमुष्ट जनै 5000 शिशु स्याहार भत्ता पाउने पनि व्यवस्था रहेको छ। प्रसुति स्याहार बिदा सुत्केरी अघि पछि गरेर 15 दिन र दुई पटकसँग 3 महिनाभित्र जन्मदर्ता कार्यालयमा चाहिँ के छ त कार्यालयमा पेस गर्ने व्यवस्था रहेको छ। 3 महिनाभित्रमा चाहिँ तपाईँ जन्मदर्ता चाहिँ पेस गर्नु पर्यो। अब क्रिया बिदा 15 दिन रहेको छ। अध्ययन बिदा एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म पाउने व्यवस्था रहेको छ। असाधारण बिदा एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्षमा पाउने भयो। 5 वर्ष सेवा नभए अस्थायी बिदा नपाउने व्यवस्था छ। जस्तो असाधारण बिदा लिन चाहेमा 5 वर्ष हामीले चाहिँ सेवा गर्नै पर्यो। जस्तो अध्ययन बिदा लिन चाहेमा चाहिँ के हो त हामीले चाहिँ फेरि 3 वर्ष चाहिँ के हो त सेवा चाहिँ गर्नै पर्यो। तपाईँको यो व्यवस्था छ। बेतलबी बिदा नि एकै पटक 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 गरी बढीमा 5 वर्ष चाहिँ रहने व्यवस्था छ। जस्तै यस्तै रहेको छ। यो तपाईँको यो अध्ययन बिदा र असाधारण बिदा चाहिँ नेपाल सरकारले स्वीकृत गर्नेछ है त। यो भइपरि आउने पर्व बिदा, घर बिदा, बिरामी बिदा अनि अन्य कुनै प्रकारको बिदाहरू चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईको यो कार्यालय प्रमुखले चाहिँ दिने व्यवस्था छ अथवा विभागीय प्रमुखले चाहिँ स्वीकृति गर्ने व्यवस्था रहेको छ है साथीहरू। अब यो भयो। अब तपाईको यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुस्, मैले यहाँ छुटेको कुराहरू पनि यहाँ दिएको छ। जस्तै निजामती सेवा पुरस्कार चाहिँ कसैलाई कति कति दिने व्यवस्था रहेछ हेर्नु है। यो निजामती सेवा पुरस्कारलाई चाहिँ तीनवटा क्याटेगोरीमा छुट्याएको छ। एउटा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, अर्को उत्कृष्ट निजामती सेवा पुरस्कार, अर्को निजामती सेवा पुरस्कार। अब सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ 2 लाख भयो, 2 लाख दिने व्यवस्था छ, तर यसमा एकजना मात्रै छनौट हुन्छ। तर उत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ के छ भन्दा 1 लाख चाहिँ के हो त 10 जनालाई चाहिँ दिने व्यवस्था छ। त्यस्तै गरी निजामती सेवा पुरस्कार चाहिँ के हो त 50,000 चाहिँ 30 जनालाई चाहिँ दिने व्यवस्था रहेको छ। अब यसबाट प्रश्न सोध्न सकिन्छ, जस्तै सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कति लाख दिन्छ कतिजनालाई, उत्कृष्ट निजामती कतिजनालाई कति लाख दिन्छ, कति रकम दिन्छ हैन, यसरी प्रश्न सोध्न सकिन्छ। निजामती सेवा पुरस्कारमा निजामती सेवा पुरस्कार कतिजनालाई चाहिँ दिने व्यवस्था छ, त्यस्ता प्रश्नहरू पनि सोध्न सकिन्छ। अब यो पुरस्कार सिफारिस समितिमा चाहिँ तपाईको के छ भन्दाखेरि एकजना लगभग 5 जना सदस्य हुन्छ। यसमा चाहिँ तपाईको अध्यक्ष चाहिँ के हो त नेपाल सरकारको मुख्य सचिव रहने व्यवस्था रहेको छ। हेर्नु साथीहरू, यो छ, यस्तो छ। अब यो ऊ छ। अब निजामती सेवा पुरस्कारको लागि चाहिँ तपाईको निजामती सेवामा स्थायी पदमा 5 वर्ष सेवा गरेकै हुनुपर्ने व्यवस्था रहेको छ साथीहरू। अब यो आज मैले चाहिँ यो निजामती सेवा नियमावली 2050 को बारेमा केही जानकारीहरू तपाईको बीचमा मैले पस्केँ। मलाई आशा छ तपाईहरूले यो भिडियो मन पराइदिनु हुनेछ। यदि मन पराइदिनु भएको भए लाइक गरिदिनु होला, कमेन्ट, सेयर, तपाईको सब्सक्राइब, बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि मैले बनाएको भिडियो तपाईको साथीहरू सम्म नै पुग्न सकौँ भन्ने आशाले प्रत्येक साथीहरूलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नको निम्ति चाहिँ म अनुरोध गर्दछु। आजको बसाइ यही टुङ्ग्याउँछु। हस् त, नमस्कार साथीहरू, जय नेपाल।